प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रत्येक जातिले आफ्नो जातीय पहिचान जोगाउन भाषा, संस्कृति र वेशभूषाको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। राजवंशी समाज विकास समितिको 26औं स्थापना दिवसको उपलक्ष्यमा मोरङको कटहरीमा आयोजित भाषा संस्कृति कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले प्रदेश सरकारले विशेष कार्यक्रम ल्याएर 10 वर्षभित्र प्रदेश नम्बर 1 का सबै जात जातिको भाषा र संस्कृति संरक्षण गरिने जानकारी दिनुभयो। उहाँले नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भएकाले यहाँका सबै जात जातिका भाषा, संस्कृति र वेशभूषाको संरक्षण सरकारको दायित्व र जिम्मेवारी भएको बताउनु भएको थियो। प्रदेश 2 मा अब छिट्टै चुरे संरक्षण र विकासका लागि ज्ञान केन्द्र स्थापनाको काम अघि बढ्ने भएको छ। बर्दिवास नगरपालिकाले शनिबार महोत्तरीको बर्दिवासमा आयोजना गरेको चुरे संरक्षण विकास र ज्ञान केन्द्र निर्माण विषयक विचार गोष्ठीको उद्घाटन गर्नुभएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सचिवको नेतृत्वमा विज्ञ समूह बन्ने र समूहमा वन तथा वातावरण मन्त्रालय, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, प्रदेश 2 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका वरिष्ठ प्रतिनिधि र चुरे संरक्षण क्षेत्रमा कार्यरत सामाजिक सङ्घ संस्थाका प्रतिनिधि रहनेछन्। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले उद्योग नभई देशमा रोजगारीको सिर्जना गर्न नसकिने बताउनु भएको छ। शनिबार तनहुँ उद्योग वाणिज्य सङ्घको 34औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष गोल्छाले अहिले युवा युवती रोजगारीको लागि विदेश पलायन भइरहेकाले देशमा रोजगारको सिर्जना गर्न उद्योग स्थापनामा जोड दिनुपर्ने बताउनु भएको थियो।